नेपाली फिल्म इन्डस्ट्रीमा सिनेमेटिक युनिभर्सवाला फिल्महरू चाहिँ कहिले बन्छन् भनेर धेरै पहिलादेखि नै मलाई यो जिज्ञासा थियो है। जस्तै Marvel Cinematic Universe, DC, John Wick, Star Wars इन्डियामा त बजारमा तरकारी बेचे जस्तै छ्यापछ्यापी छन्। जस्तै LCU, Spy Cinematic Universe, Maddock Horror Comedy Universe, Rohit Shetty Cop Universe, PVCU र अरू थुप्रै छन्। र नेपालको केसमा चाहिँ जिरो। अहिलेसम्म एउटा प्रोपर सिनेमेटिक युनिभर्सवाला मुभी चाहिँ नेपालमा बनेकै छैन। तर अब चाहिँ एउटा गुड न्युज के छ भन्दाखेरि एउटा सिनेमेटिक युनिभर्सवाला नेपाली मुभीको सुरुवात हुन गइरहेको छ। हुन गइरहेको छ भन्दा पनि भइसकेको छ। प्रदीप खड्का स्टारिङ एक्लोवन मुभी र यो जुन मुभी युनिभर्स छ यसको नाम चाहिँ एक्लोभर्स राखिएको छ। र यो सिनेमेटिक युनिभर्सको फर्स्ट मुभी एक्लो वनको सुटिङ अहिले भइरहेको छ। फिल्मका राइटर डाइरेक्टर प्रदीप शाही जस्ट केही दिन अगाडि यो रिलेटेड पोस्ट पनि गरेका छन्, जहाँ यो मुभी युनिभर्स एक्लोभर्सको अपकमिङ मुभिजको डिटेल्सहरू सेयर गरेका छन्। एक्लोभर्स दुईवटा फेजमा हुनेछन्, फेज 1 र फेज 2, जसमा फेज 1मा पनि 3वटा मुभी र फेज 2मा पनि 3वटा मुभी, सो टोटल एक्लोभर्समा 6वटा मुभीहरू हुनेछन्। र यी सबै मुभीहरू कुन टाइमलाइनमा बेस्ड हुनेछ यो पनि यो पोस्टमा सेयर गरिएको छ है। एक्लोभर्सको फर्स्ट मुभी जुन एक्लो 1 हो यो चाहिँ 2030 एडी पछिको टाइममा बेस्ड रहनेछ। त्यसै गरी एक्लो 2, यसको पुरा नाम चाहिँ एक्लो 2 the loose of कल्की राखिएको छ, यो चाहिँ 2090 एडीमा बेस्ड रहनेछ। त्यसै गरी एक्लो 3, यसको पुरा नाम चाहिँ एक्लो 3 the age of truth राखिएको छ, जुन 2100 एडीमा बेस्ड रहनेछ। त्यसै गरी एक्लो 4 the age of balance, यो चाहिँ 2222 एडीमा बेस्ड रहनेछ। एक्लो 5 the age of devotion, यो चाहिँ 2711 एडीमा बेस्ड रहनेछ। र यो सिनेमेटिक युनिभर्सको फाइनल मुभीको नाम रहेको छ एक्लो 6 the age of eternity, यो चाहिँ 3000 एडीमा बेस्ड रहनेछ। यो मतलब सबै एक्लो मुभिजका पछाडि एउटा टाइटल दिएको छ जसले चाहिँ मुभीको स्टोरी के विषयमा बेस्ड रहनेछ यसलाई जस्टिफाई गर्छ। प्रदीप शाही जो राइटर र डाइरेक्टर हुन् यो पुरै एक्लोभर्स मुभी युनिभर्सको पुरै प्रिपेयर्ड लागिरहेका छन्, डेडिकेटेड र सिरियस पनि। एक्लोभर्सको प्लानिङलाई लिएर इभन एनाउन्स गरेर पनि बसेका छन्। र एक त साइफाई जनरको मुभी हो जुन हाम्रो इतिहास सनातनसँग जोडिएको छ। र अझ एउटा कुरा विचार गर्नुहोस् है, नेपाली फिल्म इन्डस्ट्रीमा साइफाई जनरको मुभी सायद बनेकै छैन है। मलाई त एउटा पनि याद आइरहेको छैन, यदि तपाईँलाई थाहा छ भने भन्नुहोला। मतलब नेपाली फिल्म मेकर्स राइटर्सहरूले चाहिँ यो साइफाई जनरलाई त पुरै इग्नोर नै गरेका छन् है। इभन अरू पनि थुप्रै जनर भएका मुभीहरू छन् जसलाई चाहिँ नेपाली राइटर र फिल्म मेकर्सहरूले पुरै इग्नोर गरेका छन्। र यो कुरा रिलेटेड एउटा फाल्टै भिडियो नै बनाएर लिएर आउनेछ है फ्युचरमा। तर अब चाहिँ प्रदीप शाही एउटा ठुलो भिजन बोकेर एउटा ठुलो रिस्क लिएर आइरहेका छन्। हामी नेपाली अडियन्सलाई के नयाँ जनर के नयाँ टेस्टको जरुरी छ र यो मुभी यसैको सुरुवात हो। र यो रिस्कको लागि सलाम छ प्रदीप शाही सरलाई। र साँच्चै भन्दाखेरि 3 वर्षदेखि लगातार हरेक शुक्रबार थिएटर पुग्ने गर्छु फिल्म हेर्न। र स्पेसली नेपाली फिल्म हेर्दाखेरि चाहिँ सिमिलर जोनरकै मुभी फिल हुन्छ, लाइक हरेक अर्को मुभी हेर्दाखेरि मतलब केही नयाँपन नै छैन। 20वटामा एउटा दुईटा मुभीले केही सरप्राइज प्याकेज लिएर आउँथ्यो। अब यो चाहिँ नबुझ्नु होला कि मैले नेपाली मुभीहरूलाई खराब बन्न खोजेको, जस्ट केही नयाँ कन्टेन्ट लिएर आउँदैन थियो, मेन कुरा चाहिँ त्यो हो। र अब यो एक्लोभर्स मुभी युनिभर्सको यो अपडेट हेर्दाखेरि खुसी लाग्यो है। या भिएफएक्स सिजिआई कस्तो हुनेछ यसमा अलिक डर लागिरहेको छ, तर म मेजर स्टोरीको लागि चाहिँ एक्साइटेड छु। बाँकी प्रदीप शाही जो राइटर र डाइरेक्टर हुन् एक्लोभर्समा के पकाइरहेका छन् यसको लागि त अब फिल्म रिलिज हुनलाई वेट गर्नै पर्छ। बाँकी तपाईँहरू भन्नुहोस् यो सम्बन्धी तपाईँहरूको विचार के छ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।